खोइ कोही त कता गयो? कति फोटो खिच्नु भनेर अल्छी आयो हिँडेँ क्या है। यो के को बोर्ड होला यस्तो है? ए भगवान् पनि रहेछ त्यहाँभित्र त, मान्छे पनि हुनुहुँदो रहेछ है। भगवान्को फोटो, भगवान्को मूर्ति कस्तो ठुलो रहेछ त। तर्स्यो म त, मान्छे पनि रहेछ,
खोइ चस्मा लिएर आउँछ निकाल्नु नि भएन।
लगाएको छैन है। यहाँबाट त कहाँनिर निस्किन्छ हौ आमा, माथि कहाँ निस्किन्छ? हामी त तल तल पनि निस्किन्छ क्या हो।
ला यो त धेरै ठुलो रहेछ।
ए बाटो भुल्यो नि त हामीले होइन। यहाँबाट माथि जाने ठाउँ छ हो, छ यताबाट रहेछ। ल हामी माथि बुद्धको नजिक पुग्न पुग्न लागिसक्यो साथीहरू।
ए
हेर्नुहोस् त, तपाईँहरूलाई अब म यहाँको भिडियो जस्तोको त्यस्तै देखाउँछु ल, हेर्दै गर्नु होला। यतानिर यो यहाँ चाहिँ धेरै गुरु लामाहरू बस्ने गुम्बाहरू छ। यता ठुलो ग्राउन्ड पो रहेछ त हौ यहाँ त है, नजाउँ होला।
ए जाने यहाँनिर भिडियो बनाउँदै दामी देख्यो।
यहाँबाट पुरै उयो रहेछ माने, उता जाने ठाउँ रहेछ। एकदम रमाइलो रहेछ साथीहरू। हामी त धेरै टाढा आयौँ सिक्किमबाट त यता। यहाँ त के सिक्किम पो रे छोरी?
ए हजुर,
नर्थ सिक्किम कि के भन्यो? ए सिक्किम, ओ ए वेस्ट सिक्किम रे।
वेस्ट सिक्किम, वेस्ट
ए सिक्किम पनि 3-4वटा रहेछ नि त यहाँ छुट्याएको,
राबङ्ला, चार स्टेट,
4 स्टेप।
चार स्टेट,
के के छ भन्नु त?
East Sikkim, West Sikkim, South Sikkim, North Sikkim.
अन्त नि यो चाहिँ कुन रे?
वेस्ट सिक्किम हो।
वेस्ट सिक्किम हो। राम्रो रहेछ साथीहरू, मलाई त मन पर्यो।
राबङ्ला।
आएको नि धेरै दिन भइसक्यो घुम्नलाई। अनि अब आजसम्म धेरै ठाउँ घुमिसक्यो। अब भोलि चाहिँ नेपाल जाँदैछु साथीहरू। हेर्नु त यी यत्रो ठुलो भगवान् रहेछ। अब यताबाट यता गयो भने हामी उल्टो हुन्छौँ है। अब यताबाट जाउँ। हजुर यता छोरी, यताबाट उल्टो हुन्छ क्या, हामी यताबाट एक राउन्ड घुम्नुपर्छ। अनि यो चाहिँ पानी चढाउने रहेछ। यो चाहिँ यत्रो ठुल्ठुलो हुँदो रहेछ है पानी चढाउने भाँडो के साथीहरू। नक्सा हामीले घरमा राख्दैन, त्यो चाहिँ यत्रो ठुल्ठुलो बनाएर राखेको छ कि। हेत्तेरिका अलि तलदेखि आएको त उकालोमा ससो लाग्यो मलाई त, चिसोले के लास्टै चिसो पनि चिसो ठाउँ रहेछ नि त। अहिले अगाडिबाट देखाइदिन्छु है म यो बुद्ध भगवान् हजुरहरूलाई, तर हेर्नु चाहिँ नछुटाउनु होला ल। यो बुढोहरू त यताबाट पनि आएछ है, उल्टो घुमिरहेछ यिनीहरूलाई। यिनीहरूलाई के थाहा बिचरा यो धर्मको बारेमा, न उल्टो घुम्यो हो न सुल्टो घुम्यो हो, के थाहा र होइन? होइन त। अब यता परबाट यता लखर लखर आइरहेछ कि। यिनीहरू घुम्दै थियो, हामी तलतिर भेटेको थियो हामीले, अहिले यहाँ आइपुगेछ।
गुम्बा पत्रै अन्त है,
हो त नि,
माथि चाहिँ बुद्ध भगवान्, तल कत्रो गुम्बा,
सबै जता बस्यो मान्छेलाई जता गयो त्यतै रमाइलो लाग्ने है। अब नेपालमा पनि यस्तै दृश्यहरू, यस्तै
उता पनि यस्तो ठुलो छ नि बुद्ध है, बौद्ध छ यता बौद्ध।
गुम्बाहरू छ, त्यहीँ राम्रो लाग्छ है। अहिले यहाँनिर आयो भने नेपालमा जस्तै ठाउँ के।
पनि केही नखाएर हिँड्यो भने त्यो अब खाएर फेरि हामी
त्यही त नि, हो नि। यता हेर्नु त कस्तो छ। मेरो भिडियो त कसले यता पो फर्किनु नि, मेरो भिडियो त आफूले आफूले बनाउनु नमिल्ने है।
ल दामी छ्यामा खै म बनाइदिन्छु तपाईँको।
यस्तो दामी यो चाहिँ कचौरा जस्तो
ल अब म हुन्छ ल भयो।
हो।
छ्यामा दामी छ है यहाँनिर है, बुद्ध पहाड दामी राम्रो लाग्यो।
अन्त राम्रो, एकदम राम्रो छ नि।
अँ आज त रमाइलो भयो।
यो तर यो के पानी चलाउने कत्रो ठुल्ठुलो बनाएको है, पानी चलाउनेको नक्सा यत्रो ठुल्ठुलो क्या, माछाको नक्सा रहेछ।
अँ कस्तो ठुल्ठुलो बनाएको त नि, कत्रो कत्रो पानी, दामी दामी रहेछ हौ।
तर हामीले चाहिँ आज हामीले तर यो भिडियो सबै निकालेको छु है, मिहिनेत गरेर भए पनि बनाएको छु।
अँ कस्तो दामी हौ यता,
तलबाट मान्छे कति आउँछ त्यहाँ तलतिरबाट।
मजा आयो। यता बुद्ध भगवान् छ, बुद्ध भगवान्को ठुलो मूर्ति। एक फन्का घुम्यो निकै टाइम लाग्यो है श्यामा, साह्रै ठुलो रहेछ यो त है।
ए धेरै टाइम लाग्यो। यहाँबाट यसो देखाउ त छोरी, यहाँबाट बाफ्रे नजिकबाट माथिसम्म देखाउँछ कति धेरै।
ल ल ल हुन्छ।
कत्रो ठुलो हो छ्यामा, आमामा हेर्नु त, यो भित्र चाहिँ मान्छे पुरा पस्दो रहेछ। यहाँ चाहिँ गुम्पा रहेछ, यहाँ चाहिँ गुम्पामा दर्शन गर्दो रहेछ।
यस्तो रहेछ, अब हामी पनि जानुपर्छ, हामी पनि जानुपर्छ। यता तलतिर पनि मान्छे टन्नै आउँदैछ। तर हाम्रो साथीहरू चाहिँ कता गयो क्या हरायो
कस्तो दामी देख्यो छ्यामा, आमामा ल मलाई नि एउटा फोटो खिचिदिनु ल छ्यामा।
कता? ल ल ल,
आमा ल हेर्नु यहाँनिर, यहाँबाट पुरा देख्दो रहेछ छ्याङ्गै।
अन्त नि जति हेऱ्यो त्यति, जति हेऱ्यो त्यति हेरौँ हेरौँ जस्तो क्या है।
अँ भयो ल, अब पुरै भयो।